हेलो नमस्ते, welcome to my video, welcome to channel. आजको भिडियोमा चाहिँ मैले ई-सेवामा चाहिँ मनी लोड कसरी गर्ने, तपाईले अलरेडी ई-सेवाको एकाउन्ट बनाउनु भयो अनि त्यस पछाडि केवाइसी गर्नुभयो र अब ई-सेवामा कसरी मनी लोड गर्ने। तपाईसँग मोबाइल ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङ चाहिँ ई-सेवामा लिङ्क गर्नुभयो भने कसरी मनी लोड गर्ने र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट चाहिँ मैले लिङ्क गरेको थिएँ यहाँभन्दा अगाडिको भिडियोमा र आज चाहिँ मैले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क चाहिँ लिङ्क गरेको ई-सेवामा चाहिँ कसरी पैसा लोड गर्ने सम्पूर्ण प्रोसेस चाहिँ मैले आजको भिडियोमा बुझाउनेछु। सम्पूर्ण डिटेल हेर्नुहोला। र तपाईँले मोबाइल ब्याङ्किङ चलाइरहेको छ भने मोबाइल ब्याङ्किङको पासवर्ड चाहिँ भुल्नुभयो भने ई-सेवामा चाहिँ लिङ्क गर्नुभएको छ भने सजिलै तपाईँले ई-सेवाबाट पनि पैसा चाहिँ लोड गरेर जुनसुकै ब्याङ्कमा अथवा ई-सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ। लोड गरेर तपाईँले ई-सेवाबाट सम्पूर्ण चलाउन सक्नुहुन्छ। आउनुहोस् मोबाइल सिनमा मैले डिटेल रूपमा ई-सेवामा पैसा मनी लोड गर्ने अथवा पैसा लोड ब्यालेन्स लोड गर्ने तरिका सम्पूर्ण डिटेल बुझाउनेछु। आउनुहोस् मोबाइल सिनतर्फ। आउनुहोस् मोबाइल सिनमा मैले चाहिँ ई-सेवालाई ओपन गरेँ। त्यस पछाडि तपाईँले लोड मनीमा जानुहोला। लोड मनीमा गइसके पछाडि तपाईँको अप्सन यस्तो खालको आउनेछ र यहाँ चाहिँ तपाईँले कुन ब्याङ्क चाहिँ लिङ्क गर्नुभएको छ। जस्ट मैले चाहिँ एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चाहिँ मैले ब्याङ्क लिङ्क गरेको छु र म डाइरेक्ट ई-सेवाबाट चाहिँ लोड गर्नेछु। डाइरेक्ट ई-सेवालाई मैले ओपन गरेर यहाँ चाहिँ लोड मनीमा गएँ। त्यस पछाडि चाहिँ लोड मनीमा गइसके पछाडि यस्तो खालको अप्सन आउनेछ, यस्तो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भनेर आउनेछ र लोडमा यहाँ क्लिक गर्नुहोला र मेरो नाम आएको नै छ। लोडमा क्लिक गर्नु भइसके पछाडि त यसले थोरै टाइम लिन्छ र त्यस पछाडि 500 देखि 1000, 2000, 5000 अनि 10,000 सम्म तपाईँले एकचोटिमा लोड गर्नु सक्नुहुन्छ। र जस्ट मैले चाहिँ 5000 लोड गर्ने भएँ। 5000 लोड गरिसके पछाडि यहाँ तपाईँले जिरो पनि हेर्नुहोला र चेकमा क्लिक गर्नुहोला। चेकमा क्लिक गरिसकेपछि यहाँ प्रोसेसमा मैले चाहिँ क्युआर पेमेन्टमा राखेँ। जुनसुकै अप्सन तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्ट मैले चाहिँ क्युआर पेमेन्टमा क्लिक गरेँ। त्यस पछाडि मैले थोरै यहाँ चेकमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ तपाईँले कन्फर्म गर्नुहोला। त्यस पछाडि यसले थोरै टाइम लिन्छ। त्यस पछाडि यहाँ चाहिँ यस्तो खालको अप्सन आउँछ। यहाँ चाहिँ हामीलाई म्यासेज आउने हुन्छ ब्याङ्कबाट र म्यासेजमा चाहिँ ओटिपी आएको हुन्छ। त्यो ओटिपीलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ म्यासेजको। र राखिसके पछाडि हामीले जस्ट मैले राखेँ, एकचोटि चेक गर्नुहोला। ओटिपी चेक गरिसके पछाडि भेरिफाई गर्नुहोला। भेरिफाई गरिसके पछाडि यो यस्तो खालको डिटेल आउनेछ। त्यस पछाडि ओके गरिसके पछाडि जस्ट हाम्रोमा मैले 5341 मेरो पैसा ब्यालेन्स भइसक्यो। यसरी सजिलैसँगले तपाईँले लोड गर्नु सक्नुहुन्छ।